हेलो एन्ड नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो डे 3 मिनी ब्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भने हामी पनि यता एकदम ठिक छौँ। आजको भिडियोको क्यामराम्यान चाहिँ मेरो छोरी सुहान्सु हो। उनले चाहिँ क्यामेरा भिडियो बनाउँदैछिन् भने यता चाहिँ हामी बुढाबुढीले के गरिरहेको होला भन्दाखेरि हामी बुढाबुढीले प्याजको पत्ता थियो अस्तिको, त्यसलाई चाहिँ हामीले केलाएर मस्त धोई पखाली गरिसके पछाडि हामी चाहिँ आज पकौडा नानीको लागि टिफिन रेडी गर्ने भन्ने कुरा थियो। अनि त्यस पछाडि बुढोले चाहिँ मिलाइदिने, मैले चाहिँ काटेर रेडी गरेर राखिसकेँ भने यता चाहिँ निहुरोको सब्जी खानाको लागि भाँचभुँच पारेर रेडी छ। अनि त्यस पछाडि मैले चाहिँ दाल भात सब्जी सबै चिज बनाइसके पछाडि खानासाना खायौँ। अनि त्यस पछाडि बुढो चाहिँ जानुभयो अफिस भने मैले चाहिँ छोरीलाई रेडी गरेर स्कुल पठाउने तयारीमा छु। अनि छोरी पनि हेर्नु न कति चलेको चले, यता बोलाउँदा उता जाने, उता बोलाउँदा उता जाने है। मोजा र ड्रेस लगाउन र कपाल कोर्न चाहिँ यति गाह्रो गाह्रो हुन्छ, नाचेको नाचै हो। अनि मैले बल्ल तल्ल जुत्ता मोजा सोजा लगाइदिइसके पछाडि जुत्ता लगाइदिँदैछु। अनि त्यस पछाडि त्यही बेलासम्म पनि चलेको चलै हो, एकछिन थिरमा बस्दिनन् उनी। अनि जुत्ता सुत्ता लगाइदिइसके पछाडि छोरी चाहिँ रेडी भइसकेकी थिइन् भने अब चाहिँ हामी जाने क्रममा थियौँ। अनि फेरि अर्को जुत्ता लाउँदाखेरि घरि उठ्ने बस्ने उठ्ने बस्ने, उता टिभी लगाएको नि त, अनि सबै ध्यान जति उतै टिभीतिरै छ। अनि त्यस पछाडि जुत्ता पनि लगाइदिएँ। अनि पानी रेडी गर्नु पर्यो है, सबै रेडी गर्नु पर्यो भनेर म चाहिँ लागेँ। अनि छोरी चाहिँ पुरा नाच्दै नाच्दै बसिरहेको रहेछ। अनि पाउडर लान आउन छोरी भनेको बल्ल बल्ल कतिचोटि बोलाएर मान्दैछिन्। अनि त्यस पछाडि म पनि निस्किएँ, अब जान पर्यो भनेर छोरीलाई आऊ छोरी यस्तो भिडियोमा भनेको मान्छिन् भन्न। अनि त्यस पछाडि मानिसके पछाडि हामी चाहिँ मामु छोरी भएर लाग्यौँ स्कुलतर्फ। अनि हामी चाहिँ साइकलमा जान्छौँ। अनि त्यस पछाडि सजिलो पनि हुन्छ, गर्मी छ नि त एकदमै। अनि हामी घरदेखि निस्कियौँ। अनि स्कुल पुऱ्याएर म चाहिँ घर आइसकेँ। आएर आफ्नो काम सबै चिज भ्याइसके पछाडि सबै देखाउन सम्भव नहुने है। अनि त्यस पछाडि 12 बजिसक्यो। अनि टिफिन त रेडी गर्नु पऱ्यो फेरि छोरीको लागि। अनि के बनाउने त भन्दाखेरि बिहान बुढाबुढीले बनाएको प्याज काटेर ठिक्क थियो नि त, अनि त्यसैमा नुन बेसार छर्केर अरू त्यस्तो खासै केही राखिनँ। अनि म बनाउन थालेँ पकौडा। अनि यसलाई बेसन लाएर मजाले मिक्स गरिसके पछाडि एउटा कटोरीमा फेरि बेसनको पेस्ट बनाएर रेडी गरेँ। अनि यसलाई मजाले मिक्स गरिसके पछाडि यो चाहिँ यस्तो यम्मी देखिरहेको छ, बनाएर खाँदा चाहिँ झन् कति यम्मी होला। मैले चाहिँ यता कराई बसालेर छिटो छिटो गर्नु थियो, त्यही भएर मैले चाहिँ पकौडा बनाएँ। अनि झटपट गरेर यता टमाटर पनि उसनेर रेडी गरिसकेकी छु भने घरकै धनियाँ टिपेर ल्याएर सबै गरिसके पछाडि मैले चाहिँ घर पनि लथालिङ्गै छ, सफा गर्न पनि भ्याएकी छैन। अब नानीलाई टिफिन लगाएर आए पछाडि सबै काम गर्नुपर्छ। अनि छिटो छिटो रेडी गरेँ। रेडी गरिसके पछाडि चटनी पनि बन्यो। अनि त्यस पछाडि मैले चाहिँ टिफिनमा हालिसके पछाडि यता चटनी सबै चिजहरू हालेँ। अनि त्यस पछाडि छोरीलाई टिफिनको लागि सबै चिज राखेर टिफिन बन्द गरिसके पछाडि मैले चाहिँ ब्यागमा हालेर म चाहिँ लागेँ स्कुलतिर। यो घाममा है, 12:30को घाम गर्मी थियो। अनि त्यस पछाडि पुऱ्याएर म चाहिँ साइकलमा गएर आएँ। अनि आइसके पछाडि फेरि मैले चाहिँ यहाँ देखाउँदै हेर्नु न मेरो पसिनाको धारा, ओ my God, बहुत गर्मी छ आज चाहिँ। अनि त्यस पछाडि अब पानीले खाँदैछु, मैले चाहिँ जुस खाँदैछु। हेर्नु देखाउँदैछु म फेरि यस्तो गर्मी छ भनेर जताततैबाट पसिनाको धारा लागिसकेको थियो। एकछिन बाहिर कसम एकछिन बाहिर हिँड्नुपर्छ, कस्तो गाह्रो हुन्छ भनेको के गरियो होला यो शरीरले सक्दै सक्दैन। अनि त्यस पछाडि मैले चाहिँ अझ मोबाइल अगाडि तेर्छाइ तेर्छाइ पानी पिउँदैछु। लत नै बसिसक्यो साथीहरू, जे गर्दा पनि मोबाइल अगाडि राख्ने, अझ कति कुराहरू त बिर्सिँदो रहेछ। त्यस पछाडि त्यत्तिकैमा एकछिन रेस्ट गरिसके पछाडि कामसाम भ्याउँदाखेरि 3 बज्छ। फेरि नानीलाई ल्याएर आएर ड्रेस चेन्जहरू गरिदिइसके पछाडि मैले चाहिँ फेरि नानीले देखाउँदैछिन्। अनि नानीलाई नास्ता सास्ता खुवाइसके पछाडि नानी चाहिँ एकछिन रेस्ट गर्छिन्। अनि मैले चाहिँ यता दिउँसो मिचेका कपडालाई फेरि नानी आइसके पछाडि साँझ पखालेर छतमा लगेर सुकाउँदैछु। सबै सुकाएर रेडी गरेँ। हेर्नु कति धेरै हुन्छ हो कपडा, एक दुई दिनमा नि कति धेरै हुन्छ कि कुरै नगरौँ। अनि एक दिन लगाएपछि अर्को दिन लाउन सकिन्न, त्यस्तै त हो है, सबैको त्यही हो, मेरो मात्र प्रब्लम हुँदैन यो।
अनि त्यस पछाडि सबै काम भइसके पछाडि यता भने नानी मजाले सुतिरहेकी थिइन्। अनि त्यस पछाडि उठ्दाखेरि खानाको लागि भनेर मैले चाहिँ ग्लुकोज पानी रेडी गरेर राखिदिएकी थिएँ। एउटा मैले खाएँ भने एउटा चाहिँ नानीलाई। अनि अलिअलि काम गरिसके पछाडि कुखुरालाई दाना पानी यताउति घरको काम गरिसके पछाडि फेरि पालो रहेको छ साँझको खाना बनाउने। अनि मैले चाहिँ रोटी बनाएँ। रोटी बनाउँदा बनाउँदै म फेरि बनाउँदैछु। बनाउँदा बनाउँदै मैले चाहिँ नानीलाई छिटो नै खुवाएर राख्छु भनेको, यता हेर्नु न छटपटमा गर्दाखेरि रोटी पनि बिग्रियो। फेरि गरेर सबै चिज गरिसके पछाडि नानीलाई खानाको लागि बोलाएर उठाएर है रेडी गरिसकेको छु। अनि छोरीलाई खाना खुवाउँछु म चाहिँ। खाना खुवाइसके पछाडि फेरि त्यत्तिकैमा सुवान्सुको ड्याडी पनि आउनुहुन्छ। अनि आइसके पछाडि हामीले पनि खाना खान्छौँ। अनि त्यस पछाडि हामी चाहिँ एकछिन बाहिर निस्क्यौँ न, अनि बाहिर निस्किन्छौँ डुल्नको लागि। एकदम गर्मी छ। अनि हामी चाहिँ डुलेर आइसक्यौँ घर। आइसके पछाडि नानीलाई थोरै चोट लाग्छ। त्यति नै हो आजको भिडियो चाहिँ। ओके, बाई बाई, फेरि भेटौँला नेक्स्ट भिडियोमा। कस्तो लाग्छ हाम्रो भिडियो? जस्तो लागे पनि मन परे हेरिदिनु होला।